गर्नुभएछ, अब अत्रि ऋषिकी पत्नी अनसुयालाई हेर्न जानु पर्यो भनेर ब्रह्मलोकबाट ब्रह्माजी निस्केर आउनुभयो। यतापट्टि कैलाशपुरीबाट भगवान शिवजी निस्केर आउनुभयो। विष्णुलोकबाट भगवान विष्णु पनि अब अनसुयाको रूप हेर्ने भनेर तीनटा देवताहरू आउनुभयो। एक आपसमा तीनवटा देवताहरूको भेट भयो। अनि भगवान विष्णु सोध्नुहुन्छ ब्रह्मा अथवा शिवजीलाई, ए महाराज तपाईँ कहाँ हिँड्नु भएको भन्दा अनसुयालाई हेर्न हिँडेको भन्नुहुन्छ। अत्रि ऋषिकी पत्नी अनसुया बडो सुन्दर छन् अरे, अनि तिनको स्वरूपलाई हेर्न हिँडेको भनेर भन्नुभयो। अनि हजुर कहाँ हिँड्नु भएको नि भन्दा म पनि उहीँ हिँडेको। आज तीनवटा देवताहरू जानुभयो। अत्रि ऋषि त्यो बेलामा हुनुहुन्न थियो, अनसुया नामरेकी महारानी भएका ठाउँमा जानुभयो। यसो हेरेको सारा देवताहरू नै मुग्ध भइहाल्नुभयो अनसुयाको रूपलाई देखेर। अनि अनेक प्रकारले यिनलाई अब छल गर्नुपर्छ भनेर सम्झाउन थाल्नुभयो। पहिले भन्नुहुन्छ, हेर देवी, अब तिमी हामीहरू ब्रह्मलोकमा अथवा शिवलोकमा विष्णुलोकमा हिँड न, त्यहाँ गएपछि तिमीलाई हामी त्यहाँका रानी बनाएर राख्दछौँ, अब तिमीले यहाँ बस्न उपयुक्त हुँदैन भनेर सम्झाउनुभयो। तर पतिव्रता नारी उहाँ हुनुहुन्थ्यो, उहाँले त्यो कुरालाई स्वीकार गर्नु भएन। अब यिनलाई जसरी भए पनि हामीले लिएर जानुपर्छ, अब छल गरेर लिएर जाउँ है भनेर त्यही बेलामा ब्रह्मा विष्णु र महेश्वर तीनटा देवताहरूले अत्रिकी पति हुनुहुन्थ्यो, जुन अनसुयाका पति हुनुहुन्थ्यो अत्रि ऋषि, उहाँको जस्तै वेशभूषा बनाएछन्। अनि आएर ए अनसुया भनेर बोलाउन थाले बाहिर गेटबाट। पतिव्रता नारीहरूको लक्षण भनेको के हुन्छ अरे भने श्रीमानको चरण धोएर पानी पिउनुपर्छ अरे नि दिनै पछि हो कि। तर अहिले भोलि त यो कथामा मात्रै सीमित हुन्छ। पहिले पहिलेका आमाहरूलाई यो थाहा छ कि श्रीमानको चरणमा चिल्लो लाउनु पर्ने, श्रीमानको चरण पखालेर सधैँभरि पानी पिउनु पर्ने। जसरी गुरुको भक्त चेलाले सधैँभरि गुरुको चरणोदक जसले पान गर्दछ, त्यस्तै प्रकारले यो पतिव्रता धर्म भनेको पनि ज्यादै ठुलो धर्म हो। त्यस्तो धर्ममा पारङ्गत भएकी जुन माताजी हुनुहुन्थ्यो, अनि ब्रह्मा विष्णु महेश्वर तीनटा देवताहरू अत्रि ऋषिको जस्तै वेशभूषा बनाएर गए। त्यहाँ गएर भन्न लागे, ए अनसुया भनेर बोलाउने बित्तिकै हो मेरो स्वामी राजा आउनुभएछ भनेर अनसुया नामरेकी माताले सुनको कलशमा पानी लिएर आउनुभयो पाउ धुन भनेर। द्वारमा आएर हेर्दाखेरि तीनवटा मूर्ति थिए। अब त्यति नै खेर आफ्ना श्रीमान अत्रि ऋषि पनि आउनुभयो, चारवटा मूर्ति उभिएका छन्। अब मेरो श्रीमान भनेको त एउटा हो, यहाँ त चार चारवटा उभिएका छन्, मेरो श्रीमान को हो मैले कसरी जान्ने? अनि श्रीमान पत्ता लगाउन बडा गाह्रो हो। अनि बडो चिन्तामा पर्नुभयो अनसुया माता। अनि कहिलेकाहीँ छोरीहरूलाई घरमा माइतमा हुँदाखेरि आमाले दिएका उपदेशहरू पनि बडो ठुलो काम लाग्छ है। यसो विचार गर्नुभयो, अब कसरी मैले आफ्नो श्रीमान छुट्याउने? त्यो बेलामा आमाले के भन्नुभएको रहेछ माइतमा छँदा भने, हेर छोरी, तिम्रो स्वरूप ज्यादै राम्रो छ, कहिले यस्ता बेलामा त हेर देवताहरू पनि छल गर्न आउँछन्, कुनै दैत्यराजहरू पनि छल गर्न आउँछन्, त्यो बेलामा देवता कुन हो, ऋषि कुन हो, दैत्यहरू कुन हुन् भनेर यो छुट्याउनु पर्छ है, यस्तो विघ्नहरू धेरै पर्छ भनेर भन्नुभएको रहेछ। अनि कसरी आमा भनेर अत्रिकी पत्नी अनसुयाले सोद्धाखेरि उहाँले बताइदिनु भएको थियो, हेर देवताहरू आएका छन् भने उनीहरूको पाउ भुइँमा कहिल्यै छोइएको हुँदैन, माथि माथि हुन्छन्। अनि ऋषिहरू र जुन दैत्यराजहरूको आगमन भयो भने तिनीहरूको पाउ भुइँदेखि जोडिएको हुन्छ, अनि देवताहरूको चाहिँ पाउ भुइँमा कहिल्यै पनि हुँदैन, यसरी पत्ता लगाउनुपर्छ है नानी भनेर यो उपदेश दिनुभएको रहेछ। अनि नभन्दै यसो शिरदेखि पैतालासम्म हेर्दै जानुभएको थियो, एउटाको पाउ भुइँमा छोइएको, तिनवटाको पाउ भुइँ छोइएको छैन, एउटाको चाहिँ पाउ भुइँदेखि छोइएको छ। ओहो मेरो श्रीमान त उहाँ नै हुनु रहेछ भनेर धन्य होस् आमा, हजुरले दिएको जुन नीति हो, शिक्षा हो, त्यो आज मैले प्रयोगमा ल्याएँ भनेर उहाँले अनि गएर आफ्नो श्रीमानलाई चिन्नुभयो। अनि अत्रि ऋषिको चरण पखालेर लिएर जानुभयो। अनि त्यस पछाडि यो तीनटा चाहिँ को रहेछन् त भनेर यसो ध्यान दृष्टिले विचार गरेर हेर्नु भएको त ती ब्रह्मा विष्णु महेश्वर तीनटा देवताहरू हुनुहुँदो रहेछ।
छल गर्न भनेर आउनु भएको रहेछ। अब ती पतिव्रता नारीहरूको शक्ति भनेको धेरै ठुलो हुन्छ सज्जन, उनीहरूले जस्तो भन्यो त्यस्तै पुग्दछ। श्राप दियो भने श्राप लाग्छ, वरदान दियो भने वरदान लाग्छ। अनसुया नामरेकी महारानी बडो रिसको आवेशमा आएर भन्नुभयो, धिक्कार होस् हे देवता हो, तिमीहरूले आज मेरो सत्यतालाई डगाउनका लागि यत्रा यत्रा प्रयास गर्यौ, आफ्नो स्वरूप नै परिवर्तन गरेर आयो, म तिमीहरूलाई श्राप दिन्छु, अथवा तिमीहरू मेरा छोरा भएर रहनु परोस् भनेर उहाँले तपोबलले ती देवताहरूलाई त साना बच्चा बनाइदिनुभयो। अनि पोखरामा लगेर लहै नानी लहै गरेर हल्लाउन लाग्नुभयो। अब ब्रह्माजीले त्यतिखेर अनसुया नामरेकी मातालाई छल गर्न जाँदाखेरि उहाँको नाम भयो चन्द्रमा भन्ने नामले युक्त भएर जन्म लिनु पर्यो अनसुयाका घरमा। भगवान विष्णुले दत्तात्रेय भन्ने नामले युक्त भएर जन्म लिनु पर्यो। भगवान शङ्करजीले दुर्वासा नाम गरेको ऋषिका रूपमा त्यहाँ अवतार लिनुभयो। अनि यी भनेका चाहिँ ब्रह्मा विष्णु महेश्वरको रूप भनेको चन्द्रमा, दत्तात्रेय अनि दुर्वासा भन्ने नामले अनसुया नामरेकी माताजीका महलमा रहनुभयो। त्यो बेलामा देवीहरूलाई थाहा भयो हाम्रा श्रीमानहरू अनसुयालाई हेर्न भनेर जानुभएको थियो, आजसम्म फर्किनु भएन भनेर जाँदा त तिनीहरू बच्चा भएर पोखरामा हल्लिरहेका रहेछन्। अनि गएर देवीहरू बिन्ती गर्नुहुन्छ, यी हाम्रा श्रीमानहरू हुन्, अब यो देवलोक खाली भयो, अब हाम्रा श्रीमानहरूलाई दिनुहोस् भनेर भन्दाखेरि अनसुया माताजीले दिन चाहनु भएन। अब त्यसो भए हामी पनि यहीँ बस्छौँ भनेर देवीहरू सहित गएर त्यहाँ आनन्दपूर्वक रहन लाग्नुभयो। यसै गरेर अब यो राजा महाराजा सम्पूर्णको यो वंश चरित्र आदिहरू चल्दै जाँदा अङ्गिराकी पत्नी श्रद्धाका गर्भबाट आतिथ्य बृहस्पतिको जन्म भयो। यसै गरी पुलस्त्यकी पत्नी हविर्धवाबाट अगस्त्य विश्रवा आदि नामका सन्तानहरू अनि क्रियाका गर्भबाट 60,000 बालखिल्य आदि नामका सन्तानहरू भए।